सुन न, यदि तिमीले यो सुनिरहेको छौ भने सायद ममा यो कुरा तिम्रो आँखामा हेरेर सिधै भन्ने आँट कहिले भएन। मलाई थाहा छ, म कहिल्यै ढङ्ग पुर्याएर माफी माग्न जान्दिनँ। धेरैजसो समय म कि त चुपचाप बसिदिन्छु कि त कुराहरू मोडिदिन्छु अनि अर्को दिन केही नभए जस्तो गरी नर्मल बनिदिन्छु। तर हामी दुवैलाई थाहा छ, भित्रभित्रै धेरै कुरा बिग्रिरहेका हुन्थे। धेरै त्यस्ता दिनहरू थिए जब मैले तिमीसँग निकै नराम्रो व्यवहार गरेँ, जुन तिमीले पाउनुपर्ने व्यवहारै थिएन। ससाना कुराहरूमा झगडा गरेँ, ससाना मिसअन्डरस्ट्यान्डिङलाई ठुलो बनाएँ। तिम्रो त्यो साना साना मेसेजलाई मैले कहिल्यै बुझिनँ। त्यो त तिम्रो माया गर्ने एउटा तरिका थियो, तर म कस्तो मूर्ख, तिम्रो त्यो केयरलाई बुझ्दै नबुझी उल्टै झर्को माने। मैले मायाले रिप्लाई गर्नुको साटो उल्टै झर्किएर बोलेँ। मैले आफ्नो कामको तनाव, थकान अनि रिसको दोष तिमीलाई दिएँ, तर सत्य त यो हो कि समस्या तिमी कहिल्यै थिएनौ। तिमी त मेरो सबैभन्दा नजिकको मान्छे थियौ र दुःखको कुरा, हामी प्राय आफ्नो सबैभन्दा नजिकको मान्छेलाई नै बढी चोट पुर्याउँदा रहेछौँ। मलाई ती रातहरूको याद आउँछ जब हाम्रो झगडा हुन्थ्यो, तर तिमी सोध्दैनथ्यौ। गुड नाइट भनेर कुरा टुङ्गिए पनि तिमी अनलाइन नै बसिरहन्थ्यौ, बोल्दैनथ्यौ, तर तिमी त्यहीँ हुन्थ्यौ। मलाई यो पनि थाहा हुन्थ्यो, तिमी मलाई फेरि मेसेज पठाओस् भनेर कुरिरहेकी हुन्थ्यौ। त्यति बेला मेरो इगो मेरो मायाभन्दा ठुलो भइदियो। तिमीले सधैँ मेरा साना साना कुराहरूमा ध्यान दियौ। मेरो आवाज अलि सानो सुनिँदा तिमी के भयो भनेर सोध्थ्यौ। मैले केही बेर रिप्लाई नगर्दा तिमी घर सुरक्षित पुग्यौ भनेर चिन्ता गर्थ्यौ। मैले खाना खान बिर्सिँदा तिमीले बारम्बार सम्झाइरहन्थ्यौ। अनि मैले के गरेँ? कहिलेकाहीँ मैले जानी जानी ढिलो रिप्लाई गरेँ, कहिले मेसेज हेरेर पनि नहेरे झैँ गरिदिएँ। कहिलेकाहीँ त तिमीलाई तिमी धेरै कचकच गर्छौ भन्ने भान पनि पारिदिएँ। तर तिमी कचकच गरिरहेको थिएनौ, तिमी त मलाई साँचो मनले माया गरिरहेको थियौ। मैले त्यति बेला बुझिनँ, किनकि मलाई लाग्थ्यो माया भनेको गिफ्ट र ठुला ठुला सरप्राइजहरू मात्र हुन्। तर अहिले महसुस भइरहेको छ, माया त तिमीले दिनभरिको थकाइपछि पनि मलाई पर्खिनु रहेछ। माया त म घर ढिलो आउँदा पनि तिमी नसुती बस्नु रहेछ। माया त पछि मलाई देखाउला भनेर तिमीले सेभ गरेर राखेका ती तिम्रा भिडियो र पोस्टहरू रहेछन्। माया त निन्द्राले आँखा लोलाउँदा पनि मलाई घर पुगेपछि म्यासेज गर है भन्नु रहेछ। I'm sorry, मैले तिमीलाई महत्त्वहीन महसुस गराएकोमा। I'm sorry ती दिनहरूका लागि जब तिमी चुपचाप रह्यौ र मलाई ठिक छ भन्यौ। त्यो ठिक थिएन। तिमीले मलाई कति पटक माफ गरे नभनिकनै माफ गरिदियौ। म अब बोल्दिनँ भन्दा भन्दै पनि तिमी फेरि मेरै साथमा बस्यौ। अरू कोही भएको भए मलाई छोडेर गइसक्थ्यो होला, तर तिमी बस्यौ। म ती कुराहरूलाई शब्दमा व्यक्त गर्नै सक्दिनँ। मलाई थाहा छ म आफ्ना भावनाहरू राम्रोसँग व्यक्त गर्न सक्दिनँ, तर यसको अर्थ यो होइन कि मलाई केही महसुस हुँदैन। सत्य त यो हो कि मलाई तिम्रो बानी परिसकेको छ। मलाई तिम्रो गुड मर्निङ मेसेजको बानी परेको छ। मलाई तिमीले खाना खायौ भनेर सोध्ने मेसेजको बानी परेको छ। म पानी पर्दा कतै निस्किँदा तिमीले गर्ने चिन्ताको बानी परेको छ। अनि सुत्नु अघि तिम्रो आवाज सुन्ने बानी परेको छ। अनि तिमीले कहिल्यै मलाई नछोड्नुको कारण मैले त तिमी कहिले जाँदैनौ भन्ने सोच्न थालेछु। अहिले महसुस गर्दैछु यो सोच कति नराम्रो रहेछ, किनकि कुनै दिन तिमी साँच्चै थाक्न सक्छौ, मलाई बुझ्दा बुझ्दै थाक्न सक्छौ, मैले गर्दा आफूलाई बदल्दा बदल्दै थाक्न सक्छौ। हामी दुवैको लागि एक्लै बलियो बन्दा बन्दै तिमी थाक्न सक्छौ। र साँच्चै भन्नुपर्दा यो सोचेर मात्र पनि मलाई डर लाग्छ। मलाई झगडा हार्ने डर छैन, मलाई तिमीलाई गुमाउने डर छ। म यो त भन्दिनँ कि म भोलि नै एकदमै पर्फेक्ट मान्छे बन्छु। मबाट अझै पनि गल्तीहरू हुनेछन्, कहिलेकाहीँ म फेरि पनि झर्किन सक्छु। तर म चाहन्छु कि तिमीले यो कुरा जानिराख, म ट्राई गर्दैछु। फेरि पनि म झर्केर बोलेँ भने मलाई यो मेसेजको याद दिलाइदिनु। अर्को पटक म चुप भयो भने मलाई माया गर्न छोड्यो भन्ने नठान्नु। कहिलेकाहीँ मेरो मनभित्रको कुरा ओठमा आउनै मान्दैनन्। तिमी मात्र त्यो मान्छे होइनौ जसलाई म डेली मेसेज गर्छु। तनावपूर्ण दिनपछि मेरो मनको शान्ति तिमी हौ। मैले केही कुरा सुनाउन खोज्ने पहिलो मान्छे तिमी हौ। नोटिफिकेसन आउँदा मेरा आँखाले तिम्रै मेसेज खोजिरहेका हुन्छन्। अनि मैले तिमीलाई मेरो विकल्प जस्तो महसुस गराएकोमा म मनदेखि नै सरी भन्दैछु। यदि मेरो कारणले तिमीलाई कहिले आफू दुखी भएको महसुस भयो भने म त्यो सुधार्न चाहन्छु। मलाई माया गर्न गाह्रो हुँदा पनि मेरो साथमा बसिदिएकोमा thank you. मैले केही भन्न नसक्दा पनि मलाई बुझिदिएकोमा thank you. म यो कुराहरू दिनौँ नभन्न सक्छु, तर म आफ्नो इगोको कारण तिमीलाई गुमाउन चाहन्न। त्यसैले।
आज म साँचो मनले माफी माग्छु। I am sorry. अनि प्लिज मेरो साथ नछोड है।